अब चाहिँ सुँगुरको मासु पोल्नु स्टार्ट भइरहेको छ हो। मजाले दन्ननन्न आगोमा। यो चाहिँ सुँगुरको बोसो मजाले आगोमा अब यसको मजाले रोस्टिङ हुँदैछ हो, रोस्ट हुँदैछ यसको हो। अहिले अचारसँग चाहिँ मजाले खानुपर्छ। अहिले म तपाईँहरूलाई अचारसँग पनि खाएर देखाउँछु नि यो मासु हो। सुँगुरको मासु एकदम मजाले दन्ननन्न आगोमा पोलाइ हुँदैछ हो। पोलेको चाहिँ पुरा मिठो हुन्छ नि त अचारसँग, तिलको अचारहरूसँग हो। डल्ले खोर्सानी हालेर, निम्बु हालेर त आम्मामा कम्ती मजा आउँछ खानु, सानो मजा आउँछ। सो गाइस, यहाँ चाहिँ पोलेको सुँगुरको मासु लिएर आएको छु। फाइनली पोलिसकेर मैले चाहिँ एउटा सानो मुकबाङ गरौँ भनेर है। मैले अघि तपाईँहरूलाई भिडियोमा भनिरहेको थिएँ, म खाएको पनि देखाउँछु भनेर। सो अब म चाहिँ टेस्ट गर्नु जाँदैछु। यहाँ चाहिँ धनियाँको अचार टिम्बुर हालेर बनाएको छ हो। अब चाहिँ खानु स्टार्ट गर्दैछु म चाहिँ। कस्तो भयो टेस्ट गरौँ। अब दामी दामी रहेछ। त्यही साह्रो मिठो भएछ कि, के भन्नु। यम्मी यम्मी यम्मी, दामी भएछ मासु त्यो। अचार। पिरो दामी। त्यही साह्रो मिठो भएछ, के भन्नु अब, दामी भएछ। सुँगुर चाहिँ मेरो सुँगुरको मासु चाहिँ एकदम फेभरेट हो। सुँगुरको मासु चाहिँ पुरा मनपर्छ मलाई चाहिँ, धेरै मनपर्छ। र कतिजनालाई मनपर्छ कमेन्ट गर्नुहोस् है एकदम। बोसो। यम्मी। त्यो साह्रो मिठो भएछ, के भन्नु अब, मिठो मिठो मिठो।